पाँच पोखरी डिलक्स बसको बारेमा हामीले दोहोऱ्याएर जानकारी गरायौँ। अहिले चाहिँ यो गाडी धरानको पहिलो सोफा सिट भएको गाडी बनेको छ। सो हाम्रो चाहिँ नियमित भिडियो हेर्नुहुने भ्युवर्सहरूले, गाइजहरूले हामीलाई कमेन्ट गरेर जानकारी दिनुभयो। उहाँहरूले हामी डिलक्स बसहरूको कुरा गर्नुपर्दा निकै नै गाडी चाहिँ कम्पिटिसनको जमाना छ। एसी, त्यसै गरी सोफा सिट होइन, गाडीमा चाहिँ लगाउने एकदमै क्रम जारी नै छ। So hello everyone, welcome to the brand new episode of Rabin Vlog YouTube channel. Panch Pokhari luxury classic deluxe bus, Panch Pokhari air बसको चाहिँ स्टिकर सहितको नयाँ सोफा सिट रहेको छ, जसमा तपाईँ आरामदायी तरिकाले सोफा सिटमा बसेर अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्न सक्नु। Hello everyone, welcome to the brand new episode of Rabin Vlog YouTube channel. Panch Pokhari luxury classic deluxe bus air bus, यस गाडीको बारेमा हामीले पहिले भिडियो बनाइसकेको थियौँ। अहिले चाहिँ यो गाडी धरानको पहिलो सोफा सिट भएको गाडी बनेको छ। सो गाडीमा चाहिँ बिल्कुलै नयाँ आरामदायक सोफा सिट चाहिँ हालिएको छ। यसकारण हाम्रो धेरै गाइजहरूले कमेन्ट पनि गर्नुभएको थियो। सो आज हामी गाडीको चाहिँ भिडियो बनाउन आइरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो काठमाडौँबाट भर्खरै आएर चाहिँ गाडी धुनु बाँकी नै छ। यस्तो किसिमको चाहिँ नि निकै नै टन्स आकर्षक गाडी रहेको छ। पाँच पोखरी एयर सस्पेन्सन। ब्रान्ड न्यू गाडी रहेको छ। गाडी चाहिँ नि हिलोमय भएर एकदम मैला देखिएको छ, धुनु बाँकी नै छ गाडी। त्यसै गरी लास्टपट्टिको प्रोफाइल देखाए पाँच पोखरी लक्सरी क्लासिक विभिन्न गाडीको सेवा सुविधाको लोगो रहेको छ। काठमाडौँ डिलक्स धरान बागमती प्रदेश 001 ख 2642 नम्बरको गाडी रहेको छ गाइज। ओके गाइज, निकै नै आरामदायी रहेको झकास गाडी पाँच पोखरी डिलक्स गाडीभित्रमा आइसकेको छु। हाम्रो चाहिँ नियमित भिडियो हेर्नुहुने भ्युवर्सहरूले, गाइजहरूले हामीलाई कमेन्ट गरेर जानकारी दिनुभयो। उहाँहरूले हामीलाई बताउनु भयो कि पाँच पोखरी डिलक्स बस हाल आएर चाहिँ सोफा सिट भएको चाहिँ गाडी भएको छ, गाडीमा चाहिँ सोफा सिट राखिएको छ भनेर जानकारी गराउनु भयो। सो हामी यहाँ आयौँ, पक्कै पनि निकै नै आकर्षक तरिकाले गाडीलाई सोफा सिटले सजाएको रहेछ, ताकि पाँच पोखरी डिलक्स बस चाहिँ नै धरानकै पहिलो सोफा सिट भएको गाडी चाहिँ बनाइएको रहेछ। यस सम्बन्धमा आज हामीले तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ।
गाडी निक्लेको छ sofa set.
Panch Pokhari air suspension air bus deluxe bus sofa सिटले भरिभराउ सजिएको गाडी छ गाइज। गाडीमा जम्मा जम्मी 40वटा चाहिँ सोफा सिट राखिएको छ। सो पाँच पोखरी एयर बसको चाहिँ स्टिकर सहितको नयाँ सोफा सिट रहेको छ। लचकदारी, आरामदायी, आरामदायी भन्दा विलासिताका भन्नुपर्ने हुन्छ यसलाई चाहिँ। आरामदायीदेखि धेरै माथिको सिटहरू हो, जसमा तपाईँ सुतेर बसेर दुवै तरिकाले यात्रा गर्न सक्नुहुनेछ। फोल्डिङ गरेर आरामदायी तरिकाले बसेर यात्रा गर्न सक्नुहुनेछ। आजको पालोमा पाँच पोखरी डिलक्समा हामीले विशेष गरी सोफा सिटलाई नै फोकस गरेर भिडियो बनाउने जमर्को गरेका छौँ, किनभने हाल आएर धेरै गाइजहरूले सोफा सिट भएको नभएको निहाल्नुहुन्छ, हेर्नुहुन्छ। दोस्रो चरणमा एसी भएको नभएको निहाल्नुहुन्छ। सो आजको पालोमा पाँच पोखरी डिलक्समा रहेको सोफा सिटलाई हामीले हाइलाइट गरेका छौँ गाइज, जसमा तपाईँ आरामदायी तरिकाले सोफा सिटमा बसेर अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्न सक्नुहुन्छ। फुट स्ट्यान्ड छ। त्यसै गरी सिटलाई फोल्डिङ गरेर तल माथि बनाउन सक्नुहुनेछ, जसमा तपाईँलाई यहाँनिर एडजस्ट गर्ने बटन दिएको छ।
सिटमा बसेर तपाईँ सिटलाई चाहे अनुसारको फोल्डिङ घटाउनु बढाउनु सक्नुहुनेछ। त्यसै गरी कञ्चन क्लियर सिसामा कलेजी कलरको झ्यालको पर्दा सुनमा सुगन्ध आकर्षक थपिएको छ गाइज। गर्मी भएको खण्डमा चिसो हावा खानको लागि फ्यान दिएको छ प्रत्येक सिटमाथि। त्यसै गरी यात्रामा रमाइलो मनोरञ्जन प्रदान गर्नको लागि 42 इन्चीको एलइडी टेलिभिजन सिट सोफा सिटमा बस्नुहुने पेसेन्जर महानुभावहरूको अगाडिपट्टिको भागमा दिएको छ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर यात्रु महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को सेवा र सुविधा मोबाइल चार्ज गर्नको लागि डाटा केबलद्वारा चार्ज गर्ने ठाउँ दिएको छ। त्यसै गरी सामान राख्नको लागि सामान राख्ने र्याक दायाँ बायाँ दुवैपट्टि दिएको छ, जसमा लगेज सामान राखेर यात्रु महानुभावहरूले आरामदायी भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। सो गाइज, आजको पालामा धरानदेखि काठमाडौँ चल्ने पाँच पोखरी डिलक्स बसको बारेमा हामीले दोहोऱ्याएर जानकारी गरायौँ। हामीले गाडीको भिडियो बनाएको 6-7 महिना अगाडि मात्रै हो, धेरै भएको छैन। फेरि हामीले दोहोऱ्याएर चाहिँ गाडीको भिडियो बनाउनु पर्यो। यस अर्थमा चाहिँ तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ किन होला भनेर। हाल चाहिँ डिलक्स बसहरूको कुरा गर्नुपर्दा निकै नै गाडी चाहिँ कम्पिटिसनको जमाना छ। एसी, त्यसै गरी सोफा सिट होइन, गाडीमा चाहिँ लगाउने एकदमै क्रम जारी नै छ। सो पाँच पोखरी डिलक्स बस एयर सस्पेन्सनमा पनि सबै चाहिने धरानको पहिलो सोफा सिट भएको गाडी बनाएको छ, सोफा सिट हालेको छ। सो हाम्रो धेरै गाइजहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो, हाम्रो भ्युवर्सहरूको चाहिने कमेन्टलाई चाहिँ मध्यनजर गरेर उहाँहरूको लागि हामीले आजको भिडियो बनाएका हौँ। आशा छ आजको भिडियो यहाँलाई मन पर्यो होला। तपाईँ धरानदेखि काठमाडौँ जानुहुन्छ भने एउटा भरपर्दो यात्राको सहयात्रीको रूपमा पाँच पोखरी डिलक्स बस रहेको धरानदेखि काठमाडौँ जान चाहनुहुन्छ भने पाँच पोखरी डिलक्सलाई सम्झिनुहोस् भन्दै आजको भिडियोबाट रबिन ब्लग युट्युब च्यानलको सम्पूर्ण इन्टायर टिमलाई बिदा दिनुहोस्। हस् त, बाई।